मितिनी सँग मनका कुरा। यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिला समलिङ्गी र पारलिङ्गी अधिकार, समावेशिता, व्यक्तिगत अनुभव र पहुँचका कुराहरू। पाक्षिक रेडियो कार्यक्रम मितिनी सँग मनका कुरा। मनका कुरा। मनका कुरा।
पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मनबीचको साइनो गाँस्ने यो हो कार्यक्रम मितिनी सँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनी सँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता प्रवीणा कार्की। कार्यक्रम मितिनी सँग मनका कुरा लिएर तपाईहरूसँग हरेक 15-15 दिनमा हामी आउनेछौँ। पाक्षिक रूपमा शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यकका विषयवस्तुहरूलाई समेट्नेछौँ। कार्यक्रम मितिनी सँग मनका कुरा कार्यक्रम तपाईले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 मेगाहर्ज, झापामा रेडीयो भिजन 91.6 मेगाहर्ज, बारामा रेडियो बादल 89 मेगाहर्ज, मकवानपुर हेटौडामा हेटौडा एफएम 96.6 मेगाहर्ज, पोखरामा रेडीयो कास्की 96.5 मेगाहर्ज, दांगमा हाम्रो पहुच एफएम 89 मेगाहर्ज, सुर्खेतमा प्रदेश एफएम 105 मेगाहर्ज र डोटीमा रेडीयो डोटी 98.5 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ।
ए सानी, कता जान लाइहोस्?
हजुर, कहाँ जानु नि, सावित्रीकोमा जान लागेको नि।
के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र के भनेर मुन्टिनु पर्या हो तँलाई?
या यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि।
स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छ रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा।
ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ हँ?
सानीलाई पनि त्यस्तै बनाइ भने जिम्मा तपाईँ लिनुहुन्छ र?
मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसंख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन?
सन् 1990मै विश्व स्वास्थ्य संगठन WHO ले समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश।
यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, पुरुष, द्वैलिङ्गी, पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित हुनेछ। हाम्रो यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवका कुराहरूको बारेमा छलफल गर्ने गर्छौं। आज हामी पाक्षिक रूपमा प्रसारण हुने कार्यक्रम मितिनी सँग मनका कुराको 35औं श्रृङ्खलामा छौं। आजको यस श्रृङ्खलामा हामीले जन्मदा पुरुष भए पनि यौनिकता र महिला अङ्ग प्रत्यारोपणपछि पारलिङ्गी महिला बनेकी एक सङ्घर्षशील मेकअप आर्टिस्ट निलम पौडेलसँग कुराकानी गर्दैछौँ। उहाँले आफ्नो जीवनमा गर्नुभएको सङ्घर्ष, जीवन जिउँदै जाने क्रममा भोगिएको भोगाईहरू, एलजीबीटीआई हक अधिकारको बारेमा र समुदायका व्यक्तिहरूले भोग्दै आएको समस्याहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले स्वागत गरौँ आजका हाम्रा अतिथिलाई। निलमजी, हजुरलाई कार्यक्रम मितिनी सँग मनको कुरा कार्यक्रममा स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
म सन्चै छु।
विश्व कोरोना महामारी विरुद्ध सङ्घर्ष गरिरहेको छ। हरेक क्षेत्रमा मानिसहरूलाई यो बेला आफ्नो मूल कर्म सहज ढङ्गले सञ्चालन गर्न गाह्रो परिरहेको छ। यो महामारीले तपाईँलाई कति प्रभाव पारिरहेको छ र आफ्नो कामहरूमा चाहिँ के कसरी केन्द्रित भइरहनु भएको छ?
अब यो कोरोनाको बेला त हेर्नुहोस्, मलाई मात्रै प्रब्लम भएको छ भनेर भन्दा हुँदैन होइन, सबैलाई समग्र सबै संसारभरि नै प्रब्लम भइरहेछ। अब हामीलाई चाहिँ अलिकति के प्रब्लम भइरहेछ भने हाम्रो एलजिबिटिआई कम्युनिटीमा चाहिँ मैले देखेको, हामीलाई चाहिँ जुन रेन्टको अलिकति पनि छुट नदिने घरबेटीले होइन, अब त्यो चाहिँ अलिकति मन दुखिया छ त्यो कुरामा चाहिँ, रेन्टको छुट नदिएको कारणले।
हजुर हजुर
अरूको त सेभिङ हुन्थ्यो होला, काम राम्रो भइरहेको थियो होला होइन। अब हामी त रोजगारी दिनौँ रोजगारी गरेर खाने मान्छेलाई चाहिँ अलिकति गाह्रो भइरहेछ। सुटिङहरू ठप्प छ, सुटिङहरू भइरहेको छैन होइन, इन्कम सोर्सेस बन्द भइरहेछ, अलिक गाह्रै नै भइरहेछ।
हजुर
तर पनि निराश चाहिँ भएको छैन, हार चाहिँ खाएको छैन।
हजुर। 16 दिने लैङ्गिक हिंसा विरुद्ध अभियान चलिरहेको समयमा विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसंख्यकमा पनि तपाईँ ट्रान्सजेन्डर वुमेन, तपाईँले आफ्नो यौनिकताको कारणले कुनै प्रकारको विभेदहरू भोग्नु भएको छ वा छैन? छ भने चाहिँ कस्ता प्रकारका विभेदहरू यहाँले भोग्नु भएको छ?
एकदमै धेरै र पाइलै पछि भोगेको छु र महसुस गरेको छु होइन।
हजुर
जब म स्कुलमा थिएँ, जब म स्कुल सकेर कटिङ सिक्न जान्थेँ हुन्छ नि, त्यो बेलामा बाटोमा अपशब्दहरू बोल्ने, नाना थरी गाली गलोजहरू गर्ने, अब भनौँ न हिजडा छक्का वर्ड युज गर्ने, नराम्रो लाग्थ्यो, आफूलाई मन दुख्थ्यो। अब अहिले मैले गर्ने मेकअप आर्टिस्टकै फिल्डमा पनि कति सुटहरूमा नराम्रो बिहेभ गर्ने, लाइक बिहेभ भन्नाले त्यो मान्छेले देखावटीभन्दा बडी ल्याङ्ग्वेजले गरेको त्यो बिहेभले अलिकति होइन गाह्रो हुन्छ नि होइन।
हजुर
अब कति ठाउँमा ट्राभल गर्दाखेरि मान्छेहरूले कुरा गर्ने, नराम्रो सोचिदिने, त्यो चाहिँ एकदमै चित्त दुख्छ ल, मैले भोगेको छु।
हजुर, यहाँले लैङ्गिक हिंसा भोग्नुभएको छ भन्नुभयो होइन। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूमाथि विभेदहरू के कति कारणले हुने गर्दछ त, यहाँको अनुभव र बुझाइको आधारमा चाहिँ?
अवेरनेसको कम अनि भनौँ न शिक्षाको कमीले भनौँ न, हामीले मान्छेहरूलाई बुझाउनलाई काहीँ हाम्रो नीति नियम नै छैन भनौँ न, त्यो कुनै पाठ्यक्रममा हाम्रो केही समावेशै छैन हाम्रो बारेमा होइन।
हजुर हजुर
जति पनि आउँछ न्युज पेपरमा हो, अनि न्युज पेपरमा अब अहिले सबैले न्युज पेपर पढ्नुहुन्छ भन्ने छैन होइन। अब स्कुलहरूमा कति टिचरहरूलाई, कति अब प्रिन्सिपललाई नै एलजिबिटिआई भनेको के हो भन्ने थाहा हुँदैन कि। सो उहाँहरूले चाहिँ एलजिबिटिआई भित्रको सबैलाई एउटै सोच्नुहुन्छ, यिनीहरू भनौँ अब डाइरेक्ट भन्दाखेरि यिनीहरू हिजडा कम्युनिटीको हो भनेर सोच्नुहुन्छ कि।
हजुर
सो सबै एलजिबिटिआई क्यू प्लस ए प्लस सबैलाई कि। सो त्यो चाहिँ हामीलाई अहिले अब टिचरले त बुझ्न सक्नुहुन्न भने स्टुडेन्टलाई कसरी बुझाउनुहुन्छ?
हजुर
कुनै पाठ्यक्रममा भइदिएको भए हाम्रो बारेमा थोरै जानकारी होइन बुझ्न सक्नु र बुझाउनुहुन्थ्यो उहाँहरूले। अनि अर्को कुरा अब प्रोग्रामहरू छैन अवेरनेसको हाम्रो बारेमा होइन। अब गएर हामीले एक ठाउँमा गएर कुरा बोलिन्छ होइन, त्यहाँ सुनिदिने मान्छे हुन्छ, एकछिन पछि कोही हुँदैन कि सुन्नलाई, लाइक व्यवहारमा उतार्नलाई त्यो कुरा।
हजुर।
त्यो
भनेपछि एकछिन सुन्ने तर त्यसलाई वास्तविक जीवनमा उतार्न चाहिँ धेरै गाह्रो छ।
एकदमै एकदमै हेर्नुहोस्, यहाँनिर मैले 2 घन्टा तपाईँसँग आएर इन्टरभ्यू दिएँ भने 2 घन्टाको इन्टरभ्यू सुनुन्जेल मान्छेले वाउ कति राम्री, कस्तो सङ्घर्ष गरेको भन्छ। त 3 घन्टा बितिसकेपछि ए तिनीहरू त्यस्तै हो भन्ने त्यही सोच आउने हुन्छ मान्छेहरूको, त्यही भएर पनि हो।
हजुर हजुर, अब यो सोचलाई चाहिँ परिवर्तन गर्नुपर्ने निकै नै आवश्यकता छ।
एकदम धेरै नै आवश्यकता छ र हामी लागि परिरहेको छौँ, लडिरहेको छौँ र जहिलेसम्म परिवर्तन हुँदैन हामी हार चाहिँ खाँदैनौँ।
हजुर, पक्कै पनि हामी सबैजना मिलेर यस कुराहरूको चाहिँ अन्त्य गर्नै पर्छ।
त्यो त हो।
हजुर, सरकारी स्तरबाट आगामी दिनमा के कस्तो कदमहरू भएमा हिंसा अन्त्य हुनेछ, के कस्ता नीति नियम बनेमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई चाहिँ सहजता प्राप्त गर्न सकिन्छ त?
अब म अरू धेरै कुरा त केही भन्दिनँ यसमा होइन, म चाहिँ एउटै कुरा भन्छु, आउने लाइक हुन्छ नि एउटा जुन यो 601 जना या 605 जना जुन सदस्यहरू हुनुहुन्छ सभासदहरू, उहाँहरूमा एकजना एलजिबिटिआई कम्युनिटीको प्रतिनिधित्व गर्ने मान्छेलाई पनि त्यहाँ राखियो भने, समावेश गरियो भने चाहिँ होइन हाम्रो लागि एकदम धेरै राम्रो हुन्थ्यो र हाम्रो आवाजहरू हामीले जसरी उठाइरहेको थियौँ उहाँले अझ बढी मजाले उठाउन सक्नुहुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर, पक्कै पनि यौनिक अल्पसंख्यकलाई नेपाली समाजले कसरी बुझिरहेको छ, यो समुदायप्रति मानिसहरूको सोचाइ कस्तो पाउनु भएको छ यहाँले?
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई हाम्रो नेपाली समाजमा त्यही हो, हेर्नुहोस्, ट्रान्सजेन्डर महिला भयो भने देह व्यापार गर्ने, जति नै राम्रो काम गरोस् उसले, सोच्ने मान्छेले देह व्यापारै गर्ने हो।
हजुर
एउटा घरभित्र छिरेर हेर्नुहोस् ट्रान्सजेन्डरको होइन, ट्रान्सजेन्डर वुमनको, उसले कति सङ्घर्ष गरिरहेर आफ्नो फ्यामिली पालिरहेको हुन्छ, आफ्नो जीवन चलाइरहेको हुन्छ, त्यो हेर्नुहुन्न, सोच्नुहुन्न। अलिकति राम्री बनेर हिँड्यो भने ए उनीहरू त त्यही हो, देह व्यापार गरेर हिँड्ने हो भन्ने सोच्नुहुन्छ। मैले यसलाई ट्रान्स महिलालाई मात्रै नभएर समग्र होल कम्युनिटीलाई भन्नुपर्दा उहाँहरूले राम्रो उनै हेर्नुहुन्न कि अलिकति केही एक्टिङ गर्यो भने पनि ए त्यो त छक्का, त्यो त हिजडा भनेर कमेन्ट गरिदिने, नराम्रो भिडियोहरू बनाइदिने, ट्रोल गरिदिने, अहिले एकदमै नराम्रो छ होइन। अब बुझ्नेले बुझ्नु भएको छ, बुझेर मात्रै भएन, हामीलाई साथ दिनु पर्यो, हातमा हात राखेर हामीसँग हिँड्नु पर्यो होइन। सो त्यो चाहिँ मैले पाइरहेको छैन।
हजुर, यही क्वेसनलाई नै म कन्टिन्यू गर्न चाहेँ कि कस्तो भइदिए अझै आगामी दिनहरूमा चाहिँ समुदायको व्यक्तिहरूलाई सहजता हुन्थ्यो, यसको बारेमा हामीलाई केही बताइदिनुहोस्।
अब हामी जस्तो समुदायको मान्छेहरू जुन ठाउँमा बस्नुहुन्छ या हरेक समुदायको प्रोग्रामहरूमा, हरेक समुदायको मिटिङहरूमा या केही एउटा राम्रो केही हुन्छ नि त्यस्तो प्रोग्रामहरूमा चाहिँ हामी एलजिबिटिआई कम्युनिटीलाई चाहिँ उहाँहरूले समावेश गराउनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो होइन। अनि हाम्रो कुराहरू सुनिदिए, त्यहाँ बोलाएर हाम्रो बारेमा जान्न इच्छुक भएर हाम्रो बारेमा जानिदिए केही राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, शिक्षा, सिप, रोजगारी, नेतृत्व आदिमा यौनिक अल्पसंख्यकलाई कसरी अगाडि बढाउन सकिला त निलमजी?
सिप भन्नाले अब तालिम प्राप्त गर्नलाई हामी कुनै ठाउँमा गयौँ भने हेर्नुहोस् सजिलै पाउँदैन एलजिबिटिआई कम्युनिटीकोले, त्यहाँनिर डिस्क्रिमिनेसन हुन्छ, अलिकति चित्त दुख्छ, म जाने फ्रेन्डली नै हुँदैन, एलजिबिटिआईक्यू फ्रेन्डली नै हुँदैन त शिक्षा तालिम लिने ठाउँ।
हजुर
शिक्षा अब पढ्न चाहेर पनि कति वञ्चित हुनुपर्छ, अब कतिको फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ हुँदैन होइन, उहाँहरूले स्कलरसिप पाउनुहुन्न, कतिको चाहिँ अब क्लासमा डिस्क्रिमिनेसन गर्ने लाइक हुन्छ नि लेग पुलिङ गर्ने भएको कारणले उहाँहरूले अगाडि बढाउन सक्नुहुन्न आफ्नो शिक्षा र कतिलाई चाहिँ स्कुलबाट निकालिन्छ।
हजुर
अब अहिले त स्कुलबाट निकालेको त्यो हामीले त्यति घटनाहरू सुनेको छैनौँ, पहिला पहिला त्यस्तो हुन्थ्यो होइन।
हजुर
अब रोजगारी हामीले जुन इक्वालिटीको कुरा गर्छ नि, हामीले इक्वालिटीको कुरा गर्छ नि, मान्छेहरूले इक्वल छ अहिले भन्छ, भाषण दिनुहुन्छ नि ठुल्ठुलो हाम्रो मान्छेहरूले, धेरै एनजिओको मान्छेहरूले पनि इक्वालिटी छ भनेर या धेरै राजनीतिक दलको मान्छेहरूले पनि इक्वालिटी छ भनेर, त्यो सब एउटा संविधान सभाको पानामा मात्रै छ कि व्यवहारमा उत्रिएको छैन कि त्यो चाहिँ।
हजुर हजुर
अब उहाँहरूले हामीलाई इक्वल राख्ने भए त 5 स्टार होटलको डेस्कमा एकजना ट्रान्स हुन्थ्यो काम गरिरहेको, किन हामी सक्षम छौँ नि, फार्मेसीमा क्लिनिकमा नर्स भएर हुन्थ्यो होइन, कुनै गे ओपनली भएको गे या ट्रान्समेन वार्ड बोय भएर हुन्छ, इक्वल छ, हामी क्यापेबल छ नि त, हामीलाई काम खै दिनुभएको त।
हजुर हजुर हजुर
एउटा एयरपोर्टको डेस्कमा ट्रान्समेन या त ट्रान्सजेन्डर हुनुपर्ने होइन, इक्वालिटी भए त हामी पनि सक्छ, काम दिएर हेर्नुहोस् न हामीलाई होइन।
हजुर
कुनै सपिङ सेन्टरमा जानुहोस्, त्यहाँ कहीँ कोही ट्रान्सजेन्डर हुँदैन नै काम गर्ने। सो तपाईँहरूले इक्वल छ या हामी साथ दिन्छौँ भनेर भाषण दिनुभन्दा शासनमा राखेर हेर्नुहोस् न, अनि पो इक्वालिटी छ भन्ने बुझिन्छ त होइन। अहिले यहाँ ट्राभल गऱ्यो भने हाम्रो जुन आइडेन्टिटी हुन्छ त्यो देखायो भने 10जना मान्छे हाम्रो अनुहारमा हेर्दै हाँस्छ त्यही डेस्कमा बसेकोहरू, त्यो त इक्वालिटी होइन नि त होइन, हामी त हाँसोको पात्र मात्रै भइरहेको हुन्छ कि।
हजुर। भनेपछि मुखमा नामको लागि मात्र इक्वालिटी छ, वास्तविक व्यवहारमा चाहिँ त्यो पाइएको छैन।
मैले त पाएकै छैन, मैले त कहीँ पनि पाएको छैन, मैले त जुन ठाउँमा गएर भन्नु पऱ्यो पनि भन्छु म त होइन, म डराउँदिनँ, किनभने इक्वालिटी भएको भए हामीले यत्रो लडाइँ लडेर आइसक्यो अहिलेसम्म, अलिकति सहज छ हामीलाई समाजमा बस्नलाई। र पनि मैले त धेरै भोगेको छु रुमको कारणमा होइन, अरूको घरमा पैसा तिरेर बस्न पनि हामीलाई नदिएको, त्यो टोलको मान्छेहरूले रातारात निकालेको पनि छ, धेरै भोगेको छ होइन। सो इक्वालिटी भन्ने चाहिँ मैले पाएको छैन, अलिकति सहज छ हामीलाई खुलेर हिँड्न, तर इक्वालिटी चाहिँ छैन मैले देखेको।
हजुर, हाम्रो यस अन्तर्वार्ता सुनेर पनि सबैजनाले चाहिँ पहिला जुन दृष्टिकोणले एलजिबिटिआइक्यू समुदायका व्यक्तिहरूलाई हेर्नुहुन्थ्यो त्यो हेराइ पनि अब परिवर्तन होस् र यही कार्यक्रम मार्फत उहाँहरूलाई पनि उहाँको चेतना स्तरमा पनि वृद्धि होस् भन्ने पनि हामी चाहन्छौँ। निलमजी।
हजुर, म चाहिँ के चाहन्छु भने मेरो एलजिबिटिआई कम्युनिटीको खुलेर आउनुभएको होइन, जुन म ओपनली म ट्रान्स हो, म गे हो, म ट्रान्समेन हो भन्ने जुन हाम्रो कम्युनिटीको साथीहरू हुनुहुन्छ, फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जब पाउनुहोस्, रोजगार राम्रो ठाउँमा, ब्याङ्कमा भयो होइन, हस्पिटलमा भयो, एयरपोर्टको डेस्कमा भयो, या अब कुनै अरू एनजिओहरूमा होइन, यही कम्युनिटीको मात्रै काम गर्ने एनजिओमा मात्रै सीमित भएर त मान्छे कसले बुझ्छ हाम्रो बारेमा होइन।
हजुर
अरू एनजिओको डेस्कमा हामीलाई समावेश गराइयोस् होइन, अनि कुनै पनि होटलहरूको रिसेप्सनिस्ट गर्न लायक छौँ होइन, त्यस्तोमा राखियोस्, या त सर्भिस बोय, सर्भिस गर्लको रूपमा राखियोस्, त्यो चाहिँ चाहन्छु म।
हजुर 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 हजुर, यहाँलाई शुभकामना। आगामी दिनमा कुनै पनि प्रकारको विभेद अथवा कुनै पनि स्थानमा चाहिँ यहाँहरूलाई चाहिँ अवहेलना गरेर ननिकालियोस्, समानतामा ल्याइयोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु।
Thank you so much.
अब अलिकति निलमजी, अलिकति तपाईँको यो त भयो लैङ्गिक हिंसाको हामीले कुरा गऱ्यौँ, कोभिडको कुरा गऱ्यौँ, अब अलिकति तपाईँको नितान्त व्यक्तिगत कुराहरूतिर म जान चाहन्छु। त्यहाँ चाहिँ तपाईँको जन्मदा एक पुरुषको रूपमा जन्म भयो, हुर्कँदै बढ्दै जाने क्रममा महिलाको रूपमा शारीरिक चेन्ज हुँदै गयो अनि माया प्रेममा पनि हुनुहुन्छ होला।
बनावट चेन्ज हुँदै गयो।
अलिकति हामीलाई, हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका श्रोताहरूलाई अलिकति तपाईँको माया प्रेमको बारेमा केही बताइदिनुहोस् न।
म पहिला थिएँ रिलेसनमा, डिप्रेसनमा पनि गएँ, त्यसको कारणले
हजुर हजुर
हामी छुट्यौँ।
हजुर
म धेरै नै आफूले आफूलाई लाइक हुन्छ नि कोस्थेँ त्यतिखेर।
हजुर
म अब मैले चाहिँ कसैको अटेन्सन पाउनलाई होइन आफ्नो टाइम बेकारमा वेस्ट गरिरहेको छु, आफ्नो ब्याङ्क ब्यालेन्स खर्च गरिरहेको छु भन्ने लाग्यो कि लाइक म उहाँको उठेदेखिको राति नसुतिन्जेलसम्म जिम, लन्च, डिनर, ब्रेकफास्ट के हो सबै रुटिन गरेर बस्ने मान्छे थिएँ होइन।
हजुर हजुर
इभन म काममा पनि जान्न थिएँ, सुटिङको कामहरू, मुभीको लागि कति अफर आएको थियो एज अ मेकअप आर्टिस्ट, मैले 3टा 4टामा गरिनँ 1 इयरभरिमा उहाँसँग रिलेसनमा हुँदा होइन।
हजुर हजुर हजुर
सो मैले आफूले आफूलाई भुलेको रहेछ नि। पछि मलाई थाहा भयो जब मैले चोट पाएँ, मैले रङ मान्छेसँग चाहिँ रङ टाइममा टाइम इन्भेस्ट गरेछु मेरो भनेर। So now I'm single, अहिले त त्यस्तो कोही हुनुहुन्न मेरो लाइफमा र सायद भविष्यमा कोही साथभन्दा पनि हात थाम्ने पाएँ भने सायद तपाईँहरूले भेट्न सक्नुहुन्छ, मेरो कोही म रिलेसनमा छु या बोयफ्रेन्ड भनेर देख्न सक्नुहुन्छ।
हजुर हजुर
नभए म I'm okay with to be alone, म अहिले आफूले आफूलाई डेट गरिरहेको छु।
हजुर। हिजोको दिनमा जे जस्तो भयो, आगामी दिनमा चाहिँ एउटा असल जीवनसाथी तपाईँको लाइफमा आएर तपाईँलाई बुझिदिने भयो भने एक्सेप्ट गर्न चाहनुहुन्छ?
हजुर हजुर, मलाई मेरो लाइफमा आउने मान्छेले मलाई भन्दा पनि मेरो काम र होइन मेरो सेक्सुअलिटी, यौनिकतालाई इज्जत गर्ने भयो भने म उहाँसँग चाहिँ बस्न सक्छु।
हजुर हजुर, यहाँलाई धेरै धेरै शुभकामना आगामी दिनको लागि। पहिलाको जस्तो नहोस्, एकदम राम्रो तपाईँको भावी दिनहरू सोचेको भन्दा धेरै राम्रो होस् भन्ने हामी शुभकामना दिन चाहन्छु।
Thank you so much.
निलमजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका तमाम श्रोताहरूका साथै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
Accept yourself first, आफूले आफूलाई एक्सेप्ट गर्नुहोस्, त्यसपछि तपाईँलाई जति डराएर लुकेर बस्नु भएको छ होइन, जति कुरा गर्न हिचकिचाइरहनु भएको छ त्यो सबलाई जित्नुहुनेछ। पहिला आफूले आफूलाई एक्सेप्ट गर्नुहोस्, म त्यही भन्छु होइन। If you can't love yourself how may you gonna you love somebody else भन्छ नि। सो त्यही हो कि आफूले आफूलाई लभ माया गर्नुहोस्, आफूले आफूलाई टाइम दिनुहोस्, आफूले आफूलाई बुझ्नुहोस्, त्यसपछि अरूले आफै बुझ्नेछन्।
हजुर हजुर, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार, आफ्नो भोगाईहरू, व्यक्तिगत कुराहरू पनि राखिदिनु भयो। अहिलेलाई छुट्टिन्छौँ।
ओके, धेरै धेरै धन्यवाद मलाई तपाईँहरूको प्रोग्राममा बोलाउनु भएको र दुई शब्द राख्न टाइम दिनुभएकोमा। सो आगामी दिनहरूमा पनि हाम्रो र म जस्तै र मेरो कुराहरू राख्ने अझै पनि मौका दिनुहुन्छ भन्ने
हुन्छ, अहिलेलाई छुट्टिन्छौँ।
हवस्, हुन्छ, thank you.
उहाँ हुनुहुन्थ्यो निलम पौडेल, ट्रान्सजेन्डर वुमेन। उहाँसँगको कुराकानी सुनिसक्नु भएपछि तपाईँहरूले नेपालमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको बारेमा केही जानकारी अवश्य पाउनुभयो होला। यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाई आफै वा यहाँहरू बस्ने वरिपरि यस समुदायका कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01 44 33 11 8। यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह, सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ। त्यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्नो प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हस्त फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी सम्पूर्ण साथीहरूसहित प्राविधिक साथी घनश्याम श्रेष्ठ र म प्रवीणा आजलाई बिदा चाहन्छौ। नमस्कार।
ए सानी।
हजुर।
कता जान लाइहोस्?
कहाँ जानु नि, सावित्रीकोमा जान लागेको नि।
के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र? के भनेर मुन्टिनु पर्या हो तँलाई?
या यो मम्मी पनि नयाँ पाइन्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि।
स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छ रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा।
ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ? हँ?
सानीलाई पनि त्यस्तै बनाइ भने जिम्मा तपाईँ लिनुहुन्छ र?
मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसंख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन?
सन् 1990मै विश्व स्वास्थ्य संगठन WHOले समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश। सन्देश।
मितिनी सँग मनका कुरा।